बाल्यकालमा मेरो अधिकांश दसैँहरू चाहिँ काठमाडौँमै बित्यो। म चाहिँ धेरै साथीभाइहरू, धेरै आफन्तहरू चाहिँ गाउँ गएको देख्थेँ। मेरो चाहिँ काठमाडौँमै हुन्थ्यो प्रायः जसो। मेरो गाउँ अलिक खोटाङमा थियो त्यति बेला, अहिले पनि खोटाङमै हो माने। तर कस्तो भने एकदम विकट बाटो नपुगेको, 4-5 दिन लाग्यो हिँडेर जानलाई, हिँडेर आउनलाई। अनि मेरो चाहिँ बुवाको जागिर पनि छुट्टी धेरै नमिल्ने, त्यो भएको हुनाले काठमाडौँमै अधिकांश बित्यो र त्यो दसैँ चाहिँ खल्लो खल्लो नै बित्यो भन्नुपर्छ। अब काठमाडौँलाई हेर्दाखेरि चाहिँ सिनित्त खरेटो लाएर बढारेको जस्तै, कोही मान्छे आसपासमा नहुने अनि हामी मात्रै हुने। अनि तर पनि जतिमा थियो त्यतिमै सीमित भएर पनि दसैँ मनाइयो। दसैँको अब भनौँ न अब मासु खाने, टिका लाउने, वरपर घुम्ने, पिङ खेल्ने नजिकै, यी यावत कुराहरू त भए नै। कुनै कुनै दसैँहरूमा चाहिँ म काठमाडौँभन्दा बाहिर पनि गएँ। जस्तो मेरो बुवाको जागिर बाहिर हुन्थ्यो, त्यो बेलामा बाहिरको जिल्लाहरूमा जान पाउँथेँ। अनि अब विशेष गरी पूर्व बिर्तामोड भन्ने ठाउँमा चाहिँ उहाँको सरुवा हुँदाखेरि वरपर धेरै आफन्तहरू हुनुहुन्थ्यो। दसैँको दिनमा भ्याइ नभ्याइ पूर्णिमासम्मैको त्यो एउटा भ्याइ नभ्याइ थियो। त्यो चाहिँ दसैँ म सम्झिन्छु, जुन बेला चाहिँ 50-60 जना चाहिँ भेला भएर टिका लगाउने। त्यस पछाडि अब मेरो मम्मीको मामा घर, बुवाको मामा घर गरेर चाहिँ अब आफ्नो मामा घर गरेर धेरै मामा घरहरू हुने र चाहिँ त्यो नै रमाइलो हो जस्तो लाग्छ मलाई। किनभने काठमाडौँले चाहिँ जहिले पनि एउटा अलिकति खाल्डो परेरै दसैँ मान्नु पर्यो जस्तो मलाई लाग्छ। मैले गाउँको दसैँ देख्नलाई भर्खरै 6-7 वर्ष अगाडिको दसैँ चाहिँ मैले पहिलोचोटि मेरो आफ्नै ओरिजिनल पहाड खोटाङको दसैँ मैले देखेँ। अनि गाउँको दसैँ अलिक बढी रमाइलो हुँदो रहेछ होइन। मैले त्यो फिल त बाल्यकालमा फिल गर्नुपर्ने कुरा चाहिँ वयस्कमा गएर चाहिँ फिल गरेँ मैले। त्यहाँको चाहिँ रौनकै अर्कै हुँदो रहेछ। मान्छे सबैजना चाहिँ कहाँ कहाँबाट मान्छे भेला हुँदै आउने र भनौँ न गाउँको रौनक बढाउने, गाउँको चाहिँ अलिकति त्यो भिडभाड पनि बढाउने, मान्छे मान्छे बिचमा संवाद बढी हुने एउटा अर्कै छुट्टै माहौल हुँदो रहेछ। र दसैँको अनुभव चाहिँ गाउँसँग बढी हाम्रो जोडिन्छ, गाउँसँगै बढी चाहिँ हामी जोडिएका हुन्छौँ। गाउँ जाँदाखेरि नै बढी हामीलाई चाहिँ रमाइलो हुन्छ जस्तो मलाई लाग्छ। र मैले चाहिँ अब गाउँ जान पाएको भए अझ मजा हुन्थ्यो भन्ने मलाई लाग्छ। र जुन जुन बेला चाहिँ म अलिक बढी भिडभाडमा भएँ, बढी मामा घरहरूतिर जान पाएँ, बढी आफन्तहरूको चाहिँ ओहोरदोहोर गर्न पाएँ आफन्तहरूसित, त्यो बेला चाहिँ मैले बढी इन्जोय गरेको थिएँ। काठमाडौँमा एकदमै निशङ्क भएर, एकदमै एक्लो भएर होइन, एउटा फ्यामिलीमा मात्रै सीमित भएर बस्नुभन्दा पनि त्यो चिजले चाहिँ मलाई बढी इन्जोय गर्यो। र दसैँ भनेको अब डेफिनेटली अब तास खेल्न मन पराउनेलाई तास हुन्छ, पिङ खेल्न मन पराउनेलाई पिङ हुन्छ होइन। त्यसै गरी अब कसैले चाहिँ कता हामी चाहिँ एउटा मेमोरी मैले अहिले पनि सम्झेँ, दसैँको लामो छुट्टीमा चाहिँ त्यति बेला त्यो डेक भाडामा लिएर मजाले 10-15 दिन फिल्म हेरेर बस्ने, पुरै भाडामा ल्याउँदै फिल्म हेर्दै बस्थेँ। त्यो चाहिँ अब दसैँमा अलि पैसाको सर्कुलेसन पनि बढी भएर होला, अरू बेला चाहिँ अफोर्ड गर्न नसक्ने, दसैँमा चाहिँ त्यो चाहिँ ल ठिक छ गरी खाऊ भनेर चाहिँ त्यो पनि व्यवस्था भएर त्यो पनि मजाले इन्जोय गरियो होइन। त्यो आफ्नो हुन्छ इन्जोय गर्ने पनि जस्तो मलाई लाग्छ है। लुगासँग पनि एउटा भनौँ न रमाइला स्मृतिहरू छन्। दसैँमा, दसैँभन्दा बाहिर पनि गएर लुगा त अब एकदम झगडा घरिघरि यो चाहिन्छ, यो मन परेको छ भनी भनी किनाउने एउटा बानी थियो। सो दसैँमा पनि त्यो हुन्थ्यो। अनि अब आफूले राम्रै लुगा पाउँदाखेरि पनि दिदी दाईहरूको चाहिँ डाँट गर्ने, उसलाई राम्रो पऱ्यो भन्ने होइन, आफूलाई चाहिँ अलिक कमसल पऱ्यो कि भनेर झगडा गर्ने बानी हुन्थ्यो। अनि अर्को चाहिँ एउटा पक्ष के थियो भने दसैँमा किनेको लुगा 3-4 महिनामा अब बढ्ने भएको हुनाले ठिकै नहुने कि। अनि फेरि मलाई चाहिँ टाइट लुगा लाउन मनपर्ने, अनि अलिकति ठुलो किन्न ठुलो किन्न भनेर भन्ने, तर चाहिँ म मान्दै नमान्ने। त्यो हुने बित्तिकै अब कस्तो हुन्थ्यो भने ठिकै नहुने लुगा अलिक समयपछि त्यसको इच्छा नै मेटिएको हुँदैन थियो होइन। प्रायः जस्तो चाहिँ यस्तो हुन्थ्यो मेरो। र कतिपय लुगाहरू चाहिँ अब भनौँ न दसैँमा चाहिँ अब भनौँ न मन परेका कतिपय लुगाहरू हुन्थे जसको मूल्य अलिक बढी हुन्थ्यो, जसलाई मेरा मातापिताले सक्नुहुन्न थियो अफोर्ड गर्नलाई। ती लुगाहरू कतिपय अवस्थामा उहाँहरूलाई पनि कटक्क गर्थ्यो होला, मलाई पनि त्यो लुगा पाएको भए हुन्थ्यो जस्तो पनि लाग्थ्यो कतिपय अवस्थामा। त्यो पनि हुन्थ्यो, त्यो सबैलाई पनि हुन्छ जस्तो लाग्छ मलाई। यावत सम्झनाहरू नै छन्। विशेष गरी म प्रायः जसो कपडा छान्न चाहिँ एकदम सिपालु छु जस्तो लाग्छ थिएँ, त्यति बेला पनि अझै थिएँ होइन। अधिकांश कपडाहरू राम्रै हुन्थ्यो। अब म सम्झिन्छु धेरै कपडाहरू छन् जो चाहिँ मेरो अहिले तस्बिरमा छन् होइन। त्यो एल्बमहरू पल्टाउँदाखेरि कस्तो राम्रो देखेको म, कति क्युट देखेको जस्तो लाग्छ आफैलाई, आफ्नो बाल्यकाललाई चियाउँदाखेरि।
त्यो धेरै दसैँमा छन् जस्तो लाग्छ मलाई। एउटा सम्झना छ, एउटा हरियो चाहिँ रङको एउटा टी सर्ट थियो फुल बाहुला भएको, जसको चाहिँ सायद पहेँलो पहेँलो कलर थियो। त्यो चाहिँ मैले अलिकति लामै समय पनि लगाएँ जस्तो लाग्छ, किनभने त्यो चाहिँ मेरो शरीरमा ठ्याक्क फिट पनि भइदियो र फिट नहुँदाखेरि पनि, सानो साँघुरो हुँदाखेरि पनि मैले जबरजस्ती पेलेर पनि त्यसलाई चाहिँ केही समय चाहिँ लगाएँ। त्यो चाहिँ एउटा स्मृतिमा अझ बढी बसेको छ। दसैँ भन्ने बित्तिकै एउटा भनौँ न त्यो कक्षा चढ्दाखेरि नयाँ किताबको बास्ना आए जस्तै दसैँ लाग्दाखेरि नयाँ नोटको बास्ना चाहिँ हरेक सालै आउँथ्यो, अझै पनि आउँछ। म सम्झिन्छु त्यो बेलाको चाहिँ कटकटाउँदा 5का 10का होइन 20का 50को नोट त भयङ्कर ठुलो नोट लाग्ने। ती नोटहरू अब टिका लाएर दक्षिणा दिँदाखेरि पनि त्यस्ता नयाँ नयाँ नोटहरू पाउने। अनि त्यो नोटमा चाहिँ अलिकति त्यो टिकाको दागहरू लाग्यो भने चाहिँ ए कस्तो दाग लागेको छ यस्तो राम्रो नोटमा भन्ने जस्तो लाग्थ्यो। अनि म चाहिँ नयाँ नोट पाउन साथ मलाई 5को नोट मिल्यो भने म त्यो नोटको ठ्याक्क त्यो ठुलो मान्छेहरूको सिको गरेर ट्याक्क दारी काट्नु पनि मिल्ने रहेछ भनेर दारी काटेको अभिनय गर्थेँ। त्यसको एउटा चाहिँ स्पर्श गर्दाखेरि त्यो नोटलाई सुमसुम्याउँदाखेरि त्यसले बिछट्टै एउटा सुख दिन्थ्यो, आनन्द दिन्थ्यो। अझै पनि त्यो दिइरहेको छ। अब घरमा त मलाई त्यो नोट पाउने भन्दा पनि दिनुपर्ने चाहिँ हुन्छ होइन, तर त्यसको लागि चाहिँ मामा घर जानुपर्ने अवसर हुन्थ्यो। मामा घर गइसके पछाडि विभिन्न ठाउँहरू गइसके पछाडि अलिकति आफूले नसोचेको नचिताएको नोटहरू पाउने, जस्तो इक्जाम्पलको लागि म लिन्छु होइन, त्यो 20को नोट पाउँथेँ कि, ओहो 20 रुपियाँ पाएँ त मैले भनेर त्यो 20को चाहिँ 3-4वटा नोट भएपछि त मलाई त कहाँ कहाँ यो त भयङ्कर पैसा भयो जस्तो लाग्ने, के गर्ने होला भनेर चुम चुम हुने, कहाँ गएर सिद्ध्याउँ, कहाँ गएर चाहिँ यो पोखौँ जस्तो लाग्थ्यो मलाई। अनि त्यो एउटा धेरै त्यसको त धेरै एउटा वर्ष पनि भइसक्यो होइन। त्यो चाहिँ भनौँ न 20का 10का नोटहरूले पनि कति मजा आउने। अनि ती नोटहरू चाहिँ भेला पारेर तास खेल्दाखेरि जुन एउटा चाहिँ त्यो खालमा चाहिँ त्यो नोटको प्रदर्शन हुन्थ्यो सबैजनाको। अनि थोत्रो नोटहरू त्यहाँ कसैले देखायो भने यो काम छैन भनेर उसलाई चाहिँ त्यो अलि हेप्ने होइन, अब बच्चाहरूको व्यवहार त्यही त हो नि होइन, नयाँ नोटलाई चाहिँ अलिकति स्वागत गर्ने यो किसिमको बानी थियो। अन्त नोटको एउटा बिटो झन् यस्तो मजा लाग्थ्यो त्यो बिटो होइन, किन किताब जस्तो है, कस्तो फर्र गर्ने, त्यसको त्यो एउटा साउन्ड, त्यसको चाहिँ त्यो टेक्स्चर एकदमै मनमोहक लाग्छ। अहिले सम्झिँदाखेरि पनि त्यो बडा मजा लाग्छ भनौँ न। दसैँमा अब साटिएर आउने नोटहरू अहिले पनि अब हामी चाहिँ म चाहिँ एकचोटि सुमसुमी आउनु चाहिँ मलाई पर्छ पर्छ त्यो नोटहरूको बिटोलाई। काठमाडौँमै हुर्काइ भयो मेरो। काठमाडौँमा चाहिँ म अब घरको छतमा भनौँ, त्यति बेला भाडामा बसिन्थ्यो, घरको छतमा गएर चङ्गा चाहिँ अब उडाइन्थ्यो। मलाई चङ्गा उडाउनै नआउने, पटक्कै नआउने, अरूहरूले माथि पुर्याएको देख्दाखेरि डाहा लाग्थ्यो होइन, कसरी त्यत्रो माथि पुर्यायो होला भनेर त्यो चाहिँ मलाई ईर्ष्या लाग्थ्यो। तर पनि म कनी कुथी होइन, अब अरूको सहायता लिएर भए पनि चङ्गा उडाउन लाएर मजाले गर्थेँ। अनि त्यो लट्टाइको धागो पनि किनेर ल्याएर त्यसमा माजा लाउने भनिन्थ्यो नि, जुन सिसाको त्यो धुलोहरू के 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 हालेर त्यो चाहिँ दिनभरि त्यो बनाएर माड बनाएर त्यो माडमा चाहिँ पुरै धागोमा माजा लगाएर त्यो चाहिँ त्यो कति राउन्ड हो त्यो घुमाएर सुकाएर दिनभरि घाममा अनि लट्टाइमा राखिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ धागो एकदम मजबुत हुन्थ्यो, अरूलाई चेट बनाउन सकिन्थ्यो भनेर त्यो कामहरू पनि गरिन्थ्यो। अनि अझै त्योभन्दा पनि बच्चामा चाहिँ हाम्रो चाहिँ म घटेकुलोमा चाहिँ भाडामा बस्थेँ त्यति बेला। अनि त्यति बेला ठुला ठुला चौरहरू थिए, धापहरू थिए, त्यहाँ चाहिँ चङ्गा चेट भएर झर्थ्यो तल। त्यो चङ्गा चेट भएको चङ्गा चाहिँ कसले पाउने भनेर हामी बच्चाहरूमा होड हुन्थ्यो, कुदाकुद हुन्थ्यो, खोसाखोस हुन्थ्यो। अनि चङ्गा खोज्न गयो, खोज्दा खोज्दै चङ्गा च्यातिने, हातमा चाहिँ शून्य हुन्थ्यो होइन। त्यो खालको मेमोरीहरू पनि छ। अनि अब त्यो चङ्गामा चाहिँ अब कसको चङ्गा उडिरहेको छ आकाशमा भनेर हामीले चाहिँ अब केही घरका छतबाट देखिन्थ्यो पनि। अनि चाहिँ चङ्गाको नामबाट भनौँ न अब चाहिँ 2 धर्के 3 धर्के पनि भनिन्थ्यो कोही कतिपय अवस्थामा। तर कोही मान्छे चिनेको छ भने चाहिँ त्यो ए दारीवाल भनेर भनिन्थ्यो, कराइन्थ्यो होइन। अलिकति ठुलो मान्छे छ भने त्यो बच्चा भए पनि हेप्ने कराउने होइन, त्यस्तो खालको अलिक छिल्लिएको स्वभाव हाम्रो थियो। चङ्गा किन्थ्यो, अब बनाउनलाई चाहिँ अलिकति त्यो राम्रो आउँदैन थियो, चङ्गा बनाउन सकिँदैन थियो, त्यो सिप त्यो हामीसँग थिएन जस्तो लाग्छ मलाई होइन। तैपनि कहिलेकाहीँ कनी कुथी त्यो पत्रिकाको हुन्छ नि, त्यति बेला गोर्खापत्र थियो, गोर्खापत्रको चाहिँ चङ्गा बनाउने कोसिस चाहिँ गरिन्थ्यो, तर त्यो खासै राम्रो हुँदैन थियो, त्यसको रङ पनि हुँदैन थियो, रङ्गिन पनि हुँदैन थियो होइन। अनि अब चङ्गा बजारमा गएपछि त विभिन्न भनौँ न साइजका विभिन्न चाहिँ रङका पाइन्थ्यो पनि। अनि म त्यो घट्टीगोलै बस्दाखेरि त्यो दिल्ली बजारको बाटोमा एउटा ठुलो चङ्गा पसलै थियो जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ म बेला बेला चङ्गा किन्न जान्थेँ पनि। अनि अब पैसा हुन्थ्यो कहिले कहिले हुँदैन थियो, कहिले हेरेर आँखालाई नै सुख दिएर फर्किन्थ्यो, कहिले चाहिँ 1 रुपियाँ एक मोहरमा आउँथ्यो चङ्गा होइन। अनि एकचोटि त मलाई यस्तो पनि भयो कि साहुजीलाई मैले पैसा बुझाएर त्यो चाहिँ तैँले पैसा बुझाएकै छैनस् भनेर म रुँदै पनि फर्केको थिएँ। त्यो भ्रम पनि भएको थियो एकचोटि होइन। यो चाहिँ यी खालका स्मृतिहरू चाहिँ छन् मसँग। बच्चा बेलामा चाहिँ त्यो टिका लाउन जाने, त्यो भेला भएको पैसाले चाहिँ के गर्ने होला, यसो के के मिठाईहरू किन्ने अथवा के खर्च गर्ने, तास खेल्ने, यो चिजहरूमा मन बढी रमाउँथ्यो। अलिकति वयस्क भइसके पछाडि चाहिँ घुम्न नै जान प्रिफर गर्न थाल्यो। भनौँ न केही दशकैभन्दा बढी भइसक्यो, दसैँ आयो कि छुट्टी हुन्छ लामो। अब मलाई त फेरि त्यो छुट्टी पनि चाहिँदैन खासै, सधैँ छुट्टीमै बस्ने मान्छे हो म। त्यो हुनाले अलिकति भनौँ न अरूको छुट्टी हुन्छ, अरूको पनि समय हुन्छ, साथीभाइको पनि समय हुन्छ भन्ने हिसाबमा चाहिँ घुम्न जाउँ न भनेर त्यो गर्न थाल्यो। अहिले पनि स्टिल घुम्न जानै बढी प्राथमिकता दिइन्छ भने र अहिले आएर चाहिँ त्यो जुवा तासहरूमा खासै मन लाग्दैन। त्यो सेलिब्रेसनको त्यो एउटा मुडमा, त्यो रमाइलोमा बढी भन्दा पनि अलिकति पढ्ने लेख्नेमै बढी फोकस हुन थालिएछ र अलिक बोरिङ कुरा हुनसक्छ यो होइन। र चाहिँ त्योभन्दा नि अब पाएसम्म चाहिँ भ्रमणमा निस्क्यौँ, त्यो छुट्टी इन्जोय गरौँ, नयाँ ठाउँ देखौँ, नयाँ कुरा सिकौँ जस्तो चाहिँ अहिले पनि लाग्छ। दसैँ भनेको एउटा अवसर पनि हो होइन। अब लामो छुट्टी हुन्छ, आफ्नो विभिन्न ठाउँहरूमा छरिएका आफन्त, नातागोता, साथीभाइ, आफ्ना प्रियजनहरूसँग चाहिँ भेट्ने मौका पनि हो। अरू बेला छुट्टी मिल्दैन लामो, अरू बेला त्यसरी सेलिब्रेसनको मुड पनि बनिराख्दैन। दसैँले चाहिँ अब जुनसुकै समुदायका, जुनसुकै जात धर्म लिङ्ग जहाँसुकैका व्यक्ति भए पनि त्यसले चाहिँ एउटा जोड दिने काम गरिरहेको हुन्छ। त्यसले मान्छेलाई, मान्छे मान्छेलाई होइन, मान्छेका चाहिँ विभिन्न सम्बन्धहरूलाई नजिक्याउने काम गरेको हुन्छ जस्तो मलाई लाग्छ। र यो चाहिँ भनौँ न अब मान्छेको आफ्नो प्रायोरिटी, आफ्नो सुविधा हेरेर गर्ने मनाउने चाड हो जस्तो लाग्छ। र हामीले एटलिस्ट कस्तो के बुझ्नु पर्यो भन्दाखेरि अरूलाई कतै दुःख नदिकन, चोट नपुर्याइकन आफैमा बढी इन्जोय गरेर हुन्छ कि अथवा अरूसँग इन्जोयमेन्ट साटासाट गरेर हुन्छ होइन। त्यसले चाहिँ भनेर खुसी नै फैलाउने हो, हामीले एक आपसलाई खुसी नै बनाउने हो, समाजलाई पनि अगाडि बढाउने हो त्यसै गरी नै भन्ने मलाई लाग्छ।